भिडियो गराउनुहोस्।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भ्लगर। म अहिले प्युठान ड्याम साइडमा छु होइन। प्युठान नगरपालिका 1 र यो मान्डवी गाउँपालिका 5 को सिमानामा पर्छ होला सायद, त्यति डिटेलली थाहा भएन मलाई। जहाँसम्म लाग्छ प्युठान नगरपालिका 1मा पर्छ। अहिले हामी यहाँ भुमी बिकास मा बि सरङ्कोट जोरपोखरी स्कुलका चाहिँ पिकनिकमा छौँ। यो पिकनिक विशेष गरी राष्ट्रपति रनिङ शिल्ड 2082 चौथो राष्ट्रपति 2082 को उपाधि होइन, चौथो नि हो, चौथो नै छैटौँ, तर सिल चाहिँ चौथौँको हो। 2 वर्ष चाहिँ खलङ्गाको कब्जामा थियो, तेस्रोमा चाहिँ हामीले ल्याएको थियो भूमि विकासले। त्यो उपलक्ष्यमा खेलाडीहरू प्रोत्साहन, खेलाडीलाई सम्मानका लागि मल्लरानी गाउपालिका 5 रामपानी निवासी अभय पुनका छोरा, माइलो छोरा कमल पुन अहिले यो सोह्रथरी व्यवस्था समितिमा कार्यरत जुम्री काउन्टर इन्चार्ज कमल पुनको यो स्पोन्सरमा चाहिँ 24 किलाको बोकेसहित हामी अहिले भुमी बिकास मा बि स्कुलका विद्यार्थी, रणशील विद्यार्थी प्लस सर सबैजनाहरू अहिले हाम्रो यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू पनि सबै हुनुहुन्छ। सबैलाई चाहिँ अहिले यहाँ पिकनिक कार्यक्रम छ यो ड्याम साइडमा। बाँकी सबै भिडियोहरू हेर्दै गर्नु होला है, स्टे ट्युन। ल अब चाहिँ हामी यहाँनिर तयारी हुँदैछ यी सबै ट्याक्क अचारको लागि। अनि खै पराउन फुराउने, अब त्यसपछि पानी ताती छ यो खसी काट्नलाई। यता के हो यो आलु? आलु हुँदैछ। खसी बोके यहाँनिर छ, यी प्योर लोकल बोके 24 किलाको यहाँनिर छ। यहाँनिर कमल सर हुनुहुन्छ। अब गीत मनै रहेछ नि, अब हाम्रो पेट कहिले होला सानो भने इन्द्र गीत हुनुहुन्थ्यो अरे होइन। के सब ठिक छ नि? एकदम। हजुर ल ल ल ल
ए म यहाँ काममा व्यस्त छु।
भन्यो खाना भिडियो गर्नु न।
के गर्दा कति काम गर्दा
हो मा राम्रो आयो नि।
ल मलाई पनि देखिनु मन गर्नु भयो। ल
पानीमा गएर
हो र
हामीलाई नकिन्नु पनि आफूले पानी गएर खिच्ने भने
सबैलाई दिने हो होइन?
हो र
कसले फोन गरेको छ? सुमनलाई आउनु लाग्छ।
यहाँ रोस्ट पकिरहेको।
मलाई दाउरो कसले? मुली लाग्छ एउटा अचार बनाउने नि। ए दाउरो एकछिन चलाएको।
ल ल ल ल चलाइहाल्नुहोस्। रोस्ट हुँदैछ यहाँनिर। ओहो रोस्ट त रात रातै छ यहाँ।
ए रातिन्छ है यो त यस्तो दामी हुन्छ होइन।
रोस्ट ल
पाक्दैछ। म चाहिँ यो पखाल्न जाँदैछु।
ल हो हजुर
म चाहिँ यो सफा गरेर ल्याउँछु। यो चाहिँ बोकाको कान होइन भाइ,
कान बोकाले सुन्ने ठाउँ।
म चाहिँ यहाँ भान्सामा छु होइन, ड्यामबाट भान्सामा छु है।
ल ल राम झन्डै आएको छैन। हजुर ल
केटा मलाई पानी खान।
ल मासु सट्ट पाक्दैछ।
ए म एक्लै झुसुङ झुसुङ नहिरे।
के पाक्दैछ?
सबैलाई देखाउनु।
ए हो र, केही बोल्नुपर्छ?
बोल्नुहोस्।
सामान
बोलिदिइहाल्नुहोस्।
हजुर
यो पिकनिकको बारेमा के
पिकनिकको बारेमा केही भन्नुहोस्, के कारणले खाओ?
के खान खाओ, खाइसकेको छैन हामीले, खाने कार्यक्रममा आएको छौँ।
मतलब खाँदैछौँ।
पाक्दैछ बल्ल।
यो पिकनिकको आयोजना गर्ने हाम्रो चाहिँ यो स्पोन्सर हाम्रो चाहिँ कमल पुनलाई चाहिँ म धन्यवाद दिन पनि चाहन्छु। हाम्रो उपाध्यक्षज्यू पनि आउनु भएको छ, पालिकाको उपाध्यक्षज्यू देखाइदिनु न उपाध्यक्षज्यू, जो खुसी लाग्छ। हाम्रो चाहिँ भुमी बिकास मा बिको चाहिँ दक्ष कक्षाका चाहिँ हाम्रो चाहिँ होस्टेलका भाइ बहिनीहरूलाई चाहिँ खुवाउने कार्यक्रम हुँदैछ। भनौँ न सबै शिक्षकहरू विद्यार्थीहरूसँग चाहिँ होइन रमाइलो सँगसँगै खाना हुने कार्यक्रम हुन्छ।
आज के शनिबार पनि हो।
अब व्यवस्थापन समितिका अध्यक्ष पवन पन्त।
आज हामी विशेष गरी त ए समाधि समाधि यस्तो भिडियो नगराउनु न।
खुट्टो हालिदिउँला र म ल।
हामी विशेष गरी त एउटा विद्यालय भुमी बिकास माध्यमिक विद्यालयको पिकनिक आयोजनामा छौँ। यस पिकनिकको लागि आवश्यक पर्ने सम्पूर्ण खानपिनको खर्च व्यवस्थापन गरिदिनु भएकोमा कमल पुनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा चाहिँ अब हामीले गरिरहेछौँ, अन्य भिडियोहरूमा पनि बोलिरहेछौँ। विशेष त यो रास्ट्रपति रनिङ शिल्ड विजेता बनिसकेपछि भूमि विकासलाई आफ्नो तर्फबाट नितान्त व्यक्तिगत खर्चमा उहाँले चाहिँ दिएको हो। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यति नै म
यति नै पाक्दैछ, खाना रेडी हुनु होला।
पाकिरहेछ, एकदम पाकिरहेछ है। अब हामी तत्काल खाने तयारीमा छौँ, त्यसको लागि एकछिन धैर्य गरिदिनु होला।
ल ल धन्यवाद। ल भन्दै खानुहोस्, के खाँदै हुनुहुन्छ?
अलि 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 पाकिन्छ केटा।
यो राजाले खाने कुरा हो।
तिमी हल्का नुन सुन हाल्नुपर्छ केटा, तिमीहरूले जान्दैनौ क्या, कागती छर्किनुपर्छ यार। कागती थियो हो नि त, हल्का नुन कागती हाल्यो भने चाहिँ अलि रोस्टेड पनि भयो भने चाहिँ
यो पनि भुजिया चिउरा खानु पऱ्यो।
2 घन्टा
भुजार चिउरा खाइसक्यो केटाहरूले।
हो र कसैलाई फेरि ऊ पनि खाएको छैन के।
पैसा खाएर अरू छैन अलिअलि
नभए उ गर न त भान्जा, यो बोयको मासुसँग दियो हुन्न?
हजुर
हुन त फेरि यसमा चिउरा खाने जस्तो छैन क्या।
चाहिँ आन्द्रा भुँडी बोसो च्याट्ट पाक्दैछ। कमाउन चाहिँ कमल पुन
ढोल मासु राख्नुहोस् है।
हुन्छ, अलि हाल्नु, अलि हाल्नु, लागेको छैन म खान्न।
हालेँ।
बेसार चाहिँ मिठो पकाउँदै हुनुहुन्छ।
बेसार त अलि हाल्नुपर्छ सर, लागेको छैन। यसले फेरि अर्को नलाग्ला।
भयो त म त खान्न।
भिडियो यसो गर्नु, त्यसलाई काटेर हटाउनुहोस् त।
एकछिन सर र माछा।
हजुर सर, म काममा छु है।
ल ल ल ल काम गरिहाल्नुहोस्। हो बिहानदेखि काम गर्दै हुनुहुन्छ इन्द्रमणि सरले
म त बिहानदेखि
पकाउने। हजुर ल मासु काट्नेदेखि ल्याएर पकाउने काम सम्पन्न।
हजुर उसमा गइसकेको छ,
यता कट्नेसी
पुऱ्याउनु होला सर।
के हो?
विमल सरको जन्म
ए अझै पाकेको छैन केटा हो। ल यहाँ चाहिँ अचार बनिर अचार, ओहो अचार तयार। ल ल ल ल के पकाउनु भयो आज?
मैले अचार बनाएँ, अरू के पकाउनु थियो?
ल ल ल चिसो फोरेर गरिहाल ल। ओ त पनि खान आइस। हँ
तपाईँ आएर बस्नु नि एकछिन, तपाईँ भएको छैन यस्तो जहाँ पनि तपाईँको कामै फिरन्ते हुन्छ क्या।
छैन के थाल जुट्छ कि एकदम, त्यही भएर नाम फिरन्ते5। यता हेर्नुहोस्, यहाँ चाहिँ
नभन्नु है सर योपालि त।
हो र, यहाँ चाहिँ धेरै राम्री हुनुहुन्छ मिस नेपालमा।
नभन्नु ल।
ल नभन्नु मैले यतिमै मेटाइदिएँ।
टेबलमा जाने रे।
स्याबास। र राम्रोसँग माछा है।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
ल लत्काएको मैले 20,000 हो त। घर कहाँ अरे? घर कहाँ दूरको? रामपानी। यहाँ कहाँ बस्छु? हराउ दूर बाटो खुलिरह ए मेरा यिनीहरू चाहिँ यता लुकेर खा खाने।
हेलो साथीहरू, हामी चाहिँ आज पिकनिक आएको, खानपिन सुरु हुन लाग्छ। यो चाहिँ हाम्रो खाना, अनि हामी माम भान्जा बसेर चाहिँ खाइरहेको हामी भान्जा। दुई चार शब्द।
चार शब्द। अब विशेष धन्यवाद मल्लरानी गाउँपालिका रामपानी, मल्लरानी गाउँपालिका 5 रामपानी निवासी अभय पुनका छोरा कमल पुन, हाल जुम्री स्वतन्त्र व्यवसाय समिति जुम्री इन्चार्ज होइन, जुम्री काउन्टी इन्चार्ज, प्युठानदेखि बाहिर जानु पऱ्यो, जहाँ कता कतै काठमाडौँ दिल्ली जग्गा जानु पऱ्यो, त्यहाँ सम्झिनु होला। उहाँको चाहिँ स्पोन्सरमा राष्ट्रपति रनिङ शिल्ड, छैटौँ राष्ट्रपति रनिङ शिल्ड 2082 को उपाधि भूमि विकासले दिएको थियो। उनी खेलाडी प्रोत्साहनको लागि चाहिँ यति 22 किलाको बोके, 24 किलाको बोके लगायत धेरै कुराहरू स्पोन्सर गरे भएर चाहिँ हामी अहिले भूमि विकास स्कुल लगायत गाउँपालिका उपाध्यक्ष, वडाध्यक्ष, स्कुल व्यवस्थापन समितिको अध्यक्ष पवन पन्त लगायत शिक्षकहरू सबै विद्यार्थीहरू चाहिँ आएर अहिले यो ड्याम साइडमा पिकनिक खाने कार्यक्रम भइरहेको छ। हामी पनि अन्तिममा खान लाग्छौँ।
ल भाइ।
कमलको छोरो पाकिसक्यो। अब ठ्याक्क झोल सोल सट्ट छ हामी
अब म त ढाक्न पाए हुन्थ्यो क्या, ढाकेर राख्नु।
चाहिँ अरूले हल्लिएर हिँडे, उनीहरूले चाहिँ यत्रा भाँडा माझे आएर यिनी चाहिँ धावक, 3000 मिटरको धावक राधिका छेत्री गोल्ड मेडलिस्ट। ल हेर यी यत्रा थाल माझे यिनीहरूले यी सकिसकेको छैन। अब यिनीहरू चाहिँ रनिङ सिल्डमा विकास माविलाई गोल्ड दिलाउने, सिल लिनलाई धेरै भूमिका दिने खेलाडीहरू है। ल यिनीहरूलाई चाहिँ सम्मान कार्यक्रम हुँदैछ यहाँ।
बस्नेहरू बोल्नुहोस् कि।
ठिक छ नि, सब ठिक छ।
चाहिँ भूमि विकासका विद्यार्थीहरू चाहिँ लाइन बाई लाइन यो विद्युत ड्यामको भिजिट गर्ने क्रममा छन्। अब भिजिट हुँदैछ यहाँनिर। ल अब हामी सर भिजिट कसरी विद्युत उत्पादन भएको छ सबै कुरा देखिन्छौँ यहाँनिर। आवाल्ने अहिले। ल ल ल ल अलिकति सबै कुरा मिलाएर जानु होला, नराम्रो देखिनु होला फेरि। ल ल ल ल ल ल ल ल ल अरू को छ बाँकी? ल आइस लाइन गयो लाइन। ल हो कि होइन? जुनिता, सुबे, राधिका, मिरा, ज्योतिषा, नमुना, अञ्जना, कञ्चन, कुरी, लिलमाया, काली, सन्दीप, विराट, विराट, विशाल, के अरे अभिवादन, विजय। ल अब चाहिँ हामी घुम्दैछौँ है। खिच्ने नि तपाईँलाई छुट्याएर हुन्थ्यो र झन् तपाईँलाई छुट्याउनु त युट्युब फालिदिन्छु। ल अब चाहिँ हामी ड्याम साइड है, ड्याम साइडतिर भिजिट गर्दैछौँ। अब हाम्रो भित्र जाने
आज विद्यार्थी भाइ बहिनीलाई एउटा महत्त्वपूर्ण जानकारी दिन्छु है, त्यहाँ नबिर्से है। भन्नुभयो सरले, सरलाई पनि जानकारी दिएको थिएँ कुनै दिन, अब तिमीहरूले सबैले थाहा पाउनुहुन्छ।
पानी गएको
माछा भर्याङमा चढेको चाहिँ
ए, फिस ल्याडर है?
माछा भर्याङ चढ्छ, त्यो माछा भर्याङ चढ्ने भर्याङ देखाइदिन्छु त्यहाँ है।
फिस ल्याडर ल।
2 मिनट मात्रै।
10 मिनट टाइम बढी।
एकदम खतरा ठाउँ हो।
गयो भने आइन्न।
शिव शिव त अनि भर्याङ माछा तपाईँले देख्नुभयो हो? यो विद्युत कुन देशले सहयोग गरेको थियो? ल हाम्रो टोली विद्युत प्रदेशद्वार प्रवेश गर्दैछ। हजुर, मल्लरानी गाउँपालिका अध्यक्ष दाइ। ल ल आउनुहोस् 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 आउनुहोस्, घुमेर जानुहोस्। एकदमै एकदमै केटाकेटी खस्ला नै।
ल ल ल सर सर अगाडि बढ्नुहोस् ल आउनु।
ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए भेना बच्चा सामानलाई
ल जाऊ जाऊ जाऊ।
ल हिँड्नुहोस् कि अगाडि बढ्नु, अगाडि बढ्यो टोली अगाडि, टोली अगाडि।
आबी आबी कस्तो नै छ भाइरल हुनुपर्छ भिडियो, सबले हेरिदिनु होला।
ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए ल ल ल, हान्छ नि हुनुहुन्छ।
छ देखिहाल्नु र देखिहाल्नु आउँछ।
देखिन्थ्यो देखिएन कि त्यहाँ कि यहाँ त देखिन्न।
आउनुहोस् म्याडम।
ल भुमी बिकास मावि मल्लरानी 5 जोरपोखरीका विद्यार्थीहरू अहिले यो पिकनिक कार्यक्रम होइन, विशेष त पिकनिक कार्यक्रम के थियो भने छैठौँ रास्ट्रपति रनिङ शिल्ड 2082 मल्लरानी गाउपालिका स्तरीयको उपाधि अनि प्लस विजेता चाहिँ भुमी बिकास मावि बन्न पुगेको थियो। यो भुमी बिकास माविको यो जितको हौसलाको लागि मल्लरानी गाउपालिका 5 रामपानी निवासी आफूले पढेको स्कुलका विद्यार्थी पूर्व कमल पुन अहिले हाल सौदा व्यवसाय समिति जुम्री इन्चार्जमा कार्यरत उहाँले चाहिँ स्पोन्सर गर्नुभएको थियो र उही स्पोन्सरमा चाहिँ हामी यहाँ अहिले विद्युत पनि घुम्दैछौँ। ल ड्याम साइड चाहिँ यही हो है। यहाँदेखि चाहिँ सोरुम कमसेकम कम्तीमा 1.5 किलोमिटर डाँडो फोरेर अनि उतापट्टि ड्याम साइडबाट यहाँबाट पानी लगेर चाहिँ यसरी खोलिएको थियो है, विद्युत उत्पादन गरिएको थियो। ल हाम्रो टोली चाहिँ यहाँ घुम्दैछ है बगालो। उहाँ हुनुहुन्छ स्पोन्सर कमल पुन। यहाँनिर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन पन्त लगायत खुल्ला संसार युट्युब च्यानलका प्रोपाइटर आफ्नो भला गर्दै हुनुहुन्छ यहाँनिर। ल ल यो ड्याम साइड अवलोकनपछि शिक्षक विद्यार्थी सबैजना चाहिँ अब अवलोकन भ्रमण गरिसकेर फर्किँदै हुनुहुन्छ।
तिमी हुन्छ भन जेसुकै म त होला।
हो हो एकदम कस्तो लाग्छ सबै भ्रमणहरू?
राम्रो लाग्यो नि, राम्रो लाग्यो नि त। यस्तो चाहिँ विद्यार्थी भाइ बहिनीलाई पहिलो पटक यो चाहिँ ड्याम साइडको चाहिँ भ्रमण गराउन पाउँदा खुसी लाग्यो नि त।
हजुर हजुर हजुर
भ्रमण पनि गरेँ, पिकनिक पनि खाने भए होइन, ठिक छ।
हस् हस्।
यहाँ मात्र झरेर देखाउनुहोस् न एउटा, यहाँ मात्र झरेर।
यहाँलाई मात्रै गरेर ठिक छ नि? त्यहाँबाट हिँड्दै आउनुहोस् तपाईँ।
अब यहाँ हुनुहुन्छ खुल्ला संसार युट्युबका मालिक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन पन्त। एकटा
विद्यालयका मालिकहरू।
खुल्ला संसार युट्युबका मालिक। यहाँबाट झर्ने बाटो छ त है। ल अब चाहिँ हामी अवलोकनपछि बाहिर जाँदैछौँ। तपाईँहरूलाई पनि विद्युतको बारेमा हेर्नु मन छ भने आउनु होला।
हजुर हजुर,
अनि नन अफ कस्टै, टिकट छैन, एकदम मजाले।
मजाले हेर्न सकिन्छ है।
उहाँ हुनुहुन्छ स्पोन्सर साहब है।
अनि ग्रुप पनि गयो।
हजुर, अवलोकन सकिसक्यो है। अब
हेलो साथीहरू सबैलाई चाहिँ नमस्कार छ।
बोर्डले
म यति बेला प्युठान जिल्लाको झिमरुक जलविद्युत आयोजनामा छु। यहाँहरूलाई म एउटा जानकारी, यो आयोजनामा आइसकेपछि, यो विद्युत उत्पादन केन्द्रमा आइसकेपछि यहाँलाई एउटा जानकारी दिउँ भन्ने विषयमा चाहिँ म एउटा सानो छोटो भिडियो बनाइरहेको छु। साथीहरू, यहाँहरूलाई थाहा छ कि छैन, माछा पनि भर्याङ चढ्ने गर्छ। त्यसैले चाहिँ माछा चढ्ने फिस ल्याडर म यहाँलाई देखाउन गइरहेको छु। माछा भर्याङ कसरी चढ्छ त भन्ने विषयमा यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। त्यो उहाँ पारी लेखिएको छ फिस ल्याडर। यो सर यो भिडियो चाहिँ यो माछा ड्यामभन्दा मुनिका माछाहरू कसरी ड्यामभन्दा माथि जान्छन् त भन्ने विषयमा चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। यो फिस ल्याडर हो। यसरी चाहिँ माछाहरू टनल बाई टनल सर माथिल्लो नदीमा निस्किने गर्छन्। यहाँहरू देख्न सक्नुहुन्छ यो माछा माथि चढ्ने भर्याङ हो। ल, कतिपय साथीहरूलाई थाहा थिएन होला, यसलाई फिस ल्याडर भनिन्छ साथीहरू। यो जानकारी म तपाईँहरूलाई गराएँ। यहाँहरूलाई पनि फिस ल्याडर भनेको थाहा छैन भने, माछा कसरी भर्याङ चढ्छ भन्ने विषयमा थाहा छैन, जानकारी छैन भने यो भिडियो हेर्नुहोला र जानकारी पाउनुभएको भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यदि फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला भन्दै म यो भिडियोलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब लास्ट हाम्रो के हुँदैछ अरे, मासु भात खाने। मिराले दबाएर खाइ। ला ल ल मासु भात खाने हो, खाऊ है खाऊ, सेबास हो। भात अलि धेरै धेरै हाल। अब चाहिँ मेरा केटा लाइन लाएर खान लागेको छ नि। ए राम, सन्दीप कति राम्ररी बसेको छ चाक्लामडी। अरू त किन त्यसरी बसेको हौ त? मेरो ज्याकेट त्यहाँ पछाडि छ केटा, हात नबचै हौ। ल राष्ट्रिय खेलाडी पनि बसेको रहेछ। ल यति नै हो, धेरै नखाने। ल ठिक छ। ल हजुर, ल त भात खानु भएन किन? मासु मिठो लागेन?
मुला ठिक छ।
ए ल हो, ल ल अब भात खाने कार्यक्रम अब लगभग लगभग हामी अन्तिम चरणमा छ। ओहो ल हे गम गम खाऊ। ल अब भात ओहो नि मेरो पालो लास्ट। ल सायद भिडियो यही नै अन्त्य हुन्छ होला। भिडियो कस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला, यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। यो आध्यात्मिक कुरोमा हामी लडाएको भन्दै ल।